सिधै यता नि घुमाउँ।
टाउको अगाडि लैजाउँ।
तल तल। गर्ग गोत्र, तेरो नाम के अरे? तिनाको नाम प्रेत आत्मकल्याण हेतु मलिन षोडशी पिण्ड कर्म अहं करिष्ये।
यसै गरी लैजाने भयो।
फुलको मालाहरू छ भने त्यो गाडीमा चाहिँ खै।
गाडी मात्रै थिएन।
यो फुल उठाउ त। यो माला हालेको। भर्खर मालाको थैली यहाँ ल्याएर त। यो के हो र यो? माला ऊ अघि भर्खर यहीँ उठाएर यहाँ गइसक्यो। त्यो दिएको नि हो।
माला त
अहिले हालेको यो राम्रो माला सबै अहिले लिएको, उहाँबाट लिएको।
पहिलाको यहाँको पहिला माला।
पहिलाको माला नि यहीँ छ।
थुप्रै थियो त अनि।
अब त्यो
के भन्छ
यो।
ल साथीहरू, हामी चाहिँ घरखोलामा हाम्रो स्वर्गीय फुपू, प्यारी फुपू तेजमती गर्बुजाको युकेमा निधन हुनुभएको। आज 10-11 वर्ष महिना दिनपछि बल्ल नेपाल ल्याउनु भएको। अनि हामी चाहिँ कालीगण्डकी घरखोलामा उहाँको सतीगति गर्नको लागि आएका छौँ। मान्छे जन्मेपछि मर्न पर्छ, सबैलाई थाहा छ, तैपनि अझै धेरै बाँच्नु भयो हुन्थ्यो भन्ने आश लाग्दो रहेछ। के गर्ने, भगवान्को लीला, जति दिन आयु लेखिदिनु भएको छ त्यति दिनमै जानै पर्छ हामी। उहाँलाई हामीले धेरै मिस गरेका छौँ, हाम्रो फुपू, प्यारी फुपू। हाम्रो फुपूको स्वर्गमा बास होस्, एकदम राम्रो होस् भनेर हामीले चाहिँ त्यो कालीगण्डकी घाटमा उहाँको अन्तिम दाह संस्कार गर्नको लागि आएका छौँ। माथिबाट आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ तल आएको छु। ल दाइ, नमस्कार, नमस्कार, नमस्कार दाइ। यहाँ त नजिकबाट रहेछ नि त नि। नारायण दाइ बित्नु भएको ठ्याक्क पुसाउ बितेको 2 वर्षपछि उहाँको आत्माले यस धरती छोड्नु भएको छ।
र परलोकमा बास गर्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ आशा छ हाम्रो फुपू र पुसैको स्वर्गमा बास होस्, भेट होस्, एकदमै राम्रो होस् भन्न चाहन्छु। यहाँको कालीगण्डकीको पानी चाहिँ दामोदर कुण्ड मुक्तिनाथबाट आएको र एकदमै राम्रो घाट। ल साथीहरू, हामीले चाहिँ यसरी उहाँलाई पवित्र गर्नको लागि गण्डकीमा यसरी राखेको छ।
अब पानी झर्काउँछु, हाइड्रोजन लान्छु।
पनि तयार राखिदिने, अनि भोलि
धेरै धुवा नै आउनु होला।
त्यही बसमा हो कि ए यहाँ बस्न आएको 5 दिन भयो हो।
माइतीघर अन्नपूर्ण गाउँपालिका वार्ड 4 लार्जेङमा जन्म भई उहाँको कर्म तीर्थ निर्माण भएको थियो। हाल उहाँ चाहिँ युके बस्नु हुन्थ्यो र उहाँको चाहिँ यही 2000 साल
पहिला घरकोले गरौँ न। होइन, यहीँ चलाउने।
तर्पण मुखमा दियो पानी बालुवा नदिइहाल्छ, बालुवा नहालिदिइहाल्छ है। मुखमा पानी तर्पण दिनुहोस्।
ल साथीहरू, अलिअलि निस्किसके, अलिअलि छन्। खाजा खानेको व्यवस्था गर्नु पर्यो। ल साथीहरू, अलिअलि निस्किसके, अलिअलि छन्। खाजा खानेको व्यवस्था गर्नु पर्यो। कोही जाने, कोहीले आउने, कोहीले खाने। खाजा चाहिँ मिल्यो भने जानु है, बाई बाई, ल धन्यवाद, बाई बाई सीता निर्मललाई। ल ल। के आज त 10 दिन।
पानी नि यता बाहिरबाट हो कि यता भित्रैबाट हो?
माथि
ल 10 दिन भाइ पुग्ने दिन आज ढिकुरे फोड्ने भन्छ।
अब भाइहरू चोखिने दिउँ, म त केही नि गर्दिनँ।
ल काम सम्पन्न। अब दाजुभाइहरूले नुन छुने गोठ खाने।
गोरुपूजा र नुन छुन आउनुहोस्।
है। छोनी छोनी दुईजना बस्नु तपाईँहरू। अब कतिजना
नुन छुने
एउटा चम्चा ल्याउनु
ए चम्चा चाट भन्नेलाई चाट्नै पर्छ भन्ने के, खाइसक्नै पर्छ भनिदिने,
नुन
पानीसित नि खाऊ भन्ने। ऊ छुइसक्यो अर्कोले,
चम्चा ल्याउनु पर्ने कि यो
ल
नुन छुँदै गमक खाँदै
सबै दाजुभाइहरूले गौत खाने अनि अब खाना बनाएर खाना नै खाने।
चम्चा ल्याउनु पर्ने कि
यही छरिदियो नि हुन्छ। हो त्यसो गर्दै तपाईँ सबैलाई एकैचोटि आनन्दै भएको नि।
ए खानु त पऱ्यो।
होइन खाना नि खाने ए त्यो
एकदम गुलियो
रसिलो होला नि।
तिमीले नि खायो सानी, तिमीले नि खाऊ।
ए ल ल रसिलो होला। खाँदा के फरक परेर खानु त पनि
बाजेले दही सबै
सोखिने त हो। के ननाउरे उस्तै डिजाइन हो नि जुराउन तिमीले नि गर है, तिमीहरूले नि
यो त बाहिर नै फालिदिने।
सोफा गजबको डिजाइन, गजबको डिजाइनलाई लौ त यहाँ दाइ म नि
यो खाने नि त अब।
मैले तिमीलाई केही भनेको ल हो कि हजुर।
के भएर खाँदा फरक यता यता नि दिनु मिठो छ बाबु खा।
अबिलो जानु देऊ।
कतिखेर आएको तिमीहरू?
यहाँ आउने अहिले होइमा राख्छ हेर्नु, अहिले आउने यहाँ
ए म त बिर्सेँ। ब्ल्याक एन्ड व्हाइट आउँदो रहेछ यहाँ त, कालो कालो रहेछ तिमीहरू त।
अहिले सेतो निकाल्ने खुब
खुब सेतो आउँछु भने त। ए हेर्न यस्तो कलरै यस्तो सेतोलाई।
अब भिन्दै पो आउने रहेछ, बाहिर गएर उभिम।
ए निलो टाट रातो टाट हाल्यो भने राम्रो देख्छ मान्छे, निलो हाल्यो भने यस्तो हुन्छ क्या। तरकारीहरू पनि जम्मै देख्दैछ, सबै कालो कालो देख्छ। यिनीहरू बिहानैमा आइसक्यो चितवनमा टार्का। ल नमस्कार सबैलाई। ल नमस्कार, आउनुहोस् आउनुहोस्, welcome welcome भन्लाई।
के अरे पनि आयो नि।
खाना रेडी भएछ के अरे? एकछिन पछाडि।
अझ चाहिएको छैन, अझ त्यहाँ एउटा फुल।
ल ल खबर गर्नु होला। सुका रोटी पुरी भात जे खाए नि रेडी।
चियाले अगाइए छ होइन त।
झन् च्याले अगाएको बेला आल थोरै खालो भनेर पो छिटो खुवाउ भनेको गरे।
2 कप खाइयो त्यसले गर्दाखेरि।
ए यो पर धेरै छन् गोरुबुजाहरू हेर्न जाऊ मिसिन। यहाँ पाइजारसित नबस तिमीहरूलाई।
चितवनको
चितवन।
घोरो हान्ने भएर भन्न ल्याइदिनु, यही सानो फोटोमा माल्यार्पण गरिदिनु भनेर भनेको।
है हुने र माला।
ल रामचन्द्र, के त फल फुल लाउन लाग्छ हामीलाई।
सर्वप्रथम हाम्रो गर्बुजा भाइहरू र यहाँ उपस्थित सम्पूर्ण अन्य सम्पूर्ण इष्टमित्रमा हाम्रो गर्बुजा भाइको तर्फबाट नमस्कार छ। र आज दसौँ दिन, आज हाम्रो भाइहरू फुक्ने दिन, आजबाट हाम्रो झुठो मुक्त भयो र आजबाट हामी यो झुठोबाट मुक्त भयौँ। र आज जति पनि हामी भाइहरू जम्मा भएछौँ, हामी सधैँ यस्तै गरेर हामी मर्दा बिहा व्रतमा हामी सधैँ सक्रिय छौँ। हाम्रो भाइहरू, हाम्रो गर्बुजा भाइहरू सबै सक्रिय छौँ र उठाउनु पर्ने कुराहरू पनि हामीले उठाइराखेको छौँ। बिहा व्रतमा होस् अथवा मर्दा पर्दा होस्, हामीले उठाउनु पर्ने हाम्रो नियम अनुसार हामी चलिरहेको छौँ। र आज सम्पूर्ण आज दसौँ दिनमा हाम्रो भाउजू तुलबहादुर, मृत तुलबहादुरको श्रीमती, भाउजूको नाम के अरे?
दीर्घमती।
वीरमतीको आज दसौँ दिन, दीर्घमती दसौँ दिन भएको हुँदा आज हाम्रो सम्पूर्ण भाइहरूले उहाँको परिवारलाई संवेदना र श्रद्धाञ्जलीको लागि सबैले माल्यार्पण गर्नुहुनेछ।
दीर्घमती।
सर्वप्रथम म अध्यक्ष, हाम्रो गर्बुजा भाइको अध्यक्षज्यूलाई माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यहाँबाट फेरि भाइ, त्यहाँबाट एक मिनटमा माला बत्ती गरेर एक मिनट म टोपी खोल दाइ, टोपी खोल।
यस, यता।
त्यहाँबाट यो गरेपछि एक मिनट मौन धारण गर्ने है भाइ।
धुप जलाइदेऊ। उता त्यहाँ राख्नु।
बाँकीले यहाँ फुल छ, हाम्रो भाइहरूले गरेर।
त्यो एक मिनट मौन धारण गरेर
मौन धारणको बादमा फुल चढाउनु।
फेरि मौन धारण गरेर फेरि यहाँ
भयो, भयो।
ल त अब जन्मपछि टोपी झिक्नु सबैले। जन्मेपछि मरण सबैको यो हाम्रो प्रकृति नियम भएको हुँदा मर्ने त भन्छन्, सर्ने भन्छन् के धेरैले, आत्मा मर्दैन, अर्कोमा गएर सर्ने भन्छन्। र उहाँको लागि स्वर्गमा बास होस् र उहाँको आत्माले शान्ति पाओस् भन्ने गर्दै उहाँको लागि एक मिनट मौन धारण गरिदिउँ। म स्टार्ट भन्छु, त्यहाँबाट सुरु हुन्छ। ल स्टार्ट।
धन्यवाद। ल सबैलाई।
पैसा।
भाइ उठाएको पैसा।
यता यता। कहाँ गयो भान्जा?
कति उठेछ?
कता गयो भान्जा? कुटुम्ब।
कहाँ ल उता जसले राखेको छ त्यो भाइ
उसले उनीहरूले सम्हाल्न पनि भन्नु कति
55 जनामा एकजना भागेर भइसकेको छ। 54 जना, 54 जना।
26,000।
ए भाइ बात सुन त, पर्ख उता किन्न हो भने तिमीहरूले भनेर बल्ल के त हे भाइ 54 55 जनामा एकजना गेप भएछ नि, 55 54 जना।
लौ त केही भन्, के के भाइ छ यता भन्।
अनि दुई भाइ यहीँ भए 52 जना, 52 जनाको 26,000 प्लस एकजना यो छविलालले नारायणघाटको छविलालले 500 रुपियाँ सहयोग गरे, 26,500 रुपियाँ।
26। ल ल, हाम्रो भाइहरूले जो पनि मर्दाखेरि उठाउने जुन पैसा छ, हामी 54 घरमा अहिले
55 घरमा, 55 एक घर गेप भएछ,
55 घरमा एक घर ग्याप गरेर अहिले कति घर उठे?
54 घर
54 घरले हामीले उठाएको छौँ। 54 घरको दुई भाइ यहीँ भइहाल्यो, 52 घर भयो।
नै, 54 घरमा दुई भाइ यहाँ भयो, 52 घरको।
52 घरको 26,000
अनि छविलाल नारायणघाटबाट छविलालले 500 रुपियाँ सहयोग गरेको छ।
र एउटा छविलाल भन्नेले छुट्टै एउटा 500 सहयोग गर्नुभएको छ। गर्दा 26,500 हाम्रो गर्बुजारको तर्फबाट उहाँलाई हाम्रो पितरको उहाँ छोराहरूलाई हस्तान्तरण गर्नुहुनेछ हाम्रो अध्यक्षजीले।
त्यो एकजना कुटुम्बले थाहा भयो।
फटाफट उता फर्क्यो, उता।
हजुर।
उनीहरूले केही भन्नु
भाइहरूबाट केही आउँछ कि भनिदेऊ त, गरिदेऊ त।
र केही भन्नु
केही छ कि हाम्रो भाइहरू सल्लाह दिनको लागि?
खास भन्नुपर्ने कुरा त के पनि छैन, आइदिनु भयो, धन्यवाद। र जो हजुरले प्राप्त गर्नुभएको रकममा 26,500मा हाम्रो फ्यामिलीको सल्लाह अनुसार त्यसमा 14,000 थपेर 40,500 रुपियाँ चाहिँ आमा स्वर्गीय दिर्जमती गर्बुजाको नाममा बराई मन्दिरको मर्मतको लागि हजुरलाई नै हस्तान्तरण गर्न चाहन्छु।
उहाँले थपेर दिनुभएछ, उहाँले पहिला पनि दिनुभएको, बुवाको पालामा पनि अहिले पनि थपेर दिनुभएको छ।
पहिला पनि
उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो गर्बुजाको भाइहरूको तर्फबाट है।
होइन, र दान दक्षिणा हुन्छ।
त्यसमा चाहिँ हामी 14,000 थपेर
त्यो चाहिँ है।
ल यसमै थपेर यो 13 दिनपछि।
ल ल फुल चढाउनेले फुल चढाउनुहोस्, फुल चढाउनुहोस्।
फुल चढाउनेले अब
दाइले त चढायो, तपाईँले त चढाएन, हामीले चढाएको र तिमीले
अरू भाइहरूले लाने चरा
नचढाए पनि चढाउनुहोस् है। ल फुलहरू
हाम्रो गर्बुजा भाइ अरूले त पहिले चढाएको। आइन के अरे यहाँ भित्र कस्तो हुन्छ, अब कामहरू कस्तो पर्छ?
हजुर ठिकै छु, भन्नु पर्यो। अब ठिकै छु, ठिकै छु। अब यस्तो यस्तो छ।
चराउँदै यता अनुहार यता फर्काउँदै गर उनलाई।
भिडियो
चराउँदै यता फर्किँदै गरे पो को रहेछ न चिनिन्छ करे।
उताङ्गो फर्किनु सर।
मराठा झन् घुम्नेलाई
ठुला ठुला उता हेर, उता
मराठा लगी यता हेर भनेको भेना हिरो भेना चाहमा लाएर भयो।
हामी जान्छौँ
हजुर हजुर,
त्यहाँ बाटो छोडिदियो है।
यहीँ मिलेर बोक्यो।
म यहाँ ओछ्याइदिन्छु।
जाऊ जाऊ।
होइन, ओछ्याउनु क्या अब यिनीहरू हट्छन् त, अन्यतिर ओछ्याउने।
हो त्यो के भन्छ गरम पर्नुको पाला हो।
होइन पो, गरम पर्नुको त होइन, गरम पर्नुको त छुट्टै राखेको छु।
यो त गरम तेल हालेर अलिकति
यहीँ छ भने कोही त यतै बस्ला नि करा, कोही उता होला।
अब यहीँ बस्ने हो, यो छैन।
सर्ट यहीँ ओछेपछि यहीँ खाने सजिलो हुन्छ, कोहीले कोहीले उतै खाने। नराना हजुर।
भिडियो कल गरेको थिएँ नि, मलाई पठाइदिनु। मैले चाहिँ गरेर आइपुग्नु हाल्नु पऱ्यो।
यता लियो आउनु, यता लियो।
छ एउटा नमस्कार सबैलाई। ल नमस्कार, आउनुहोस् आउनुहोस्, welcome welcome भन्लाई।
के अरे पनि आयो नि।
खाना रेडी भएछ के रे? एकछिन चाहिँ। ल ल खबर गर्नु होला। सुका रोटी पुरी भात जे खाने रेडी। झन् च्याले आएको बेला आल थोरै खालो भनेर पो छिटो खुवाउ भनेको गरे।
अगम्य गम्य अगम्य गम्य परिहारार्थम इमां गां सुपूजिताय
अहिले बत्ती बालिसक्यो चढाउने।
सम्वर्धते नमस्तो।
अहिले त
यसो खोलेर हात जोड्नु।
फुल
नमस्ते कपिले देवी संसार नवदारी
यहीँ
ओम भवे नमः।
फुल समात सबैले।
फुल राखिदिनु। अब उल्लोमा पूजा गर्ने।
ल योमा पूजा गर्ने। पहिला यो ईश्वर
चुनमया अहं मम तथा च द्वितीय गोत्राणाम आत्रेय गोत्रोत्पन्ने ठक कुमारी भन्नुभयो है। देवी अहं मम सकल सपरिवार सहित अहं समस्त मनोकामना परिपूर्णार्थम अध्यक्ष कामनाय प्रेत लोकात् प्रीतिलोकगमनार्थ हेतु अद्य सपिण्डीकरण श्राद्ध कामिता सिद्धि निमित्तक अद्य सायंकाले अष्टोत्तर शत नाम अष्टोत्तर शत दीप प्रज्वालन कर्म तत्पूर्वाङ्गत्वेन गोदानस्य तद्दशांश दान प्रयत्न पूर्वसमये ब्राह्मणाय तुभ्यमहं संवर्धते।
त्यही माथि राखेर हुन्छ। फुल समाति पनि फुल समात फुल समात सबैले।
कपिले सर्वदेवानां पूजनीयासि रोहिणी देवी संवर्धते।
माइला फुल ट्याप ल भाइ, फुल ट्याप समातेर ल।
ओम गवे नमः। फुलतिर राख्यो थोरै मात्रै ढकल दिनु।
ढकल दियो अलिअलि हल्का।
हरि ओम कोदा तस्मा अदात कामोदात कामोदातः प्रतिगृहीता कामयतत्ते।
टाउको अलिअलि खोल, टाउको अलिअलि खोल।
हरि ओम देवो शान्ति पृथिवी शान्ति राप शान्ति औषधय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। अव्याधिन शरीरेण मनसा च विवादिने अतयं सूरयं मासः लगाउनु सबैले शिरमा।
एकजना
जीव सहस्रपादा शिरोर्वाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
अलिकति फुल अहिले होइन, अहिले पछि अहिले भोलि हामीले पूजा गर्ने है।
हरि ओम श्री परमात्मने नमो नमः।
पूजा गर्ने बेला आऊ भन्छ।
दीपतिगुं अवामये वसो मम अहमजानि गर्भधमा तमजासि गर्भधर्म वक्रतुण्ड महाकाय। ओम बुधाय नमः।
माथि त
ओम बृहस्पतये नमः। ओम शुक्राय नमः। ओम शनिश्चराय नमः। ओम राहवे नमः। ओम प्रत्यदेवताभ्यो नमः। अधिप्रत्यदेवताभ्यो नमः।
फुल
पञ्चलोकपालेभ्यो नमः। दश दिक्पालेभ्यो नमः। क्षेत्राधिपति
यो नैवेद्य फेरि चिन्छ अलिअलि चढाइदियो।
आदर ल अब नैवेद्य भनेर भनियो। अब त्यहाँ दक्षिणा त्यहीँ चढाएर
दक्षिणा चुइलो पैसा चुइलो त्यहाँ दक्षिणा चुइलो।
हात जोड्नु अब। हरि ओम प्रयागमागे प्रतिमेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम भूर्भुवः स्वः दीपन। हरि ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। त्यो तपरेर हाल्यो।
धारिणे नमः। त्यही राख्नु यता बच्चे हुन्छ नसकिन्छ ल। अब त्यसपछि गएर सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि धारिणे नमः। दीपनारायण भगवानको
जय।
त्यसपछि हामीले
फोन जानुपर्छ भनेर हो छैन, पापाको मात्रै छ, अरू त छैन। पापाको मात्रै छ, अरू छैन। ल
बेलबहादुर हम दीर्घमती गर्भुजा पितृ तथा आत्मशान्ति निमित्तका परम ल्याउनु त म
बल्ल पछि
तिमीले पहिला बाल्न ल, अहिले यिनीहरू होइन, यिनीहरूले बाल्न।
बाल्दाखेरि पहिला यहाँबाट सुरु गरौँ है, यता छेउबाट सुरु गर्नु फेरि। अब यहाँ अलिक आउनु त, यहाँ आउनु त। ल क्यामेराम्यान यता आइसक्यो हुन्छ ल।
क्यामेराम्यान छेकियो यताबाट।
Yes. Present sir.
अनुहार छेकियो।
हरि ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः स भूमिगुं सर्वतः
ल्याउनु फुपू, सेतो बालेर जानु पर्यो हामी।
के हजुर हो र? म आउँछु मामालाई त्यही।
सात डबल पाँच डबल।
गुरु गुरु एकैछिन उद्याउन यहाँ फुल माथि फोटोमा फुल भेटी चढाउने पठाइदिन्छु।
अँ।
कुनाबाट लास्ट कुनाबाट पहिला मान्छे कुनाबाट बाल्ने। गुरु
यता नि अगाडि।
हजुर फुल यहाँ छ।
ल म उता निस्केँ है त।
त्यहाँ फुल भेटी चढाउने इच्छा हुनेहरूले ल सानो बनाएर ल्याउनु।
पालै पालै बस्नु, बालेको बाहिर निस्किनु है। अनि आरती चाहिँ कर्ता भित्र बस्नु, सब बाहिर बसेर आरती गरौँला।
होइन, तिमीले यता
छुट्याउ गर्नु।
बालेकोले फुलहरू माथि फोटोमा चढाइजाऊ है सबैले।
ल बाल त कहाँ गयो फेसी दाइ?
यो चाहिँ दीप कलश गणेश, यताको तल्लो गणेश दीप कलश हो दीप।
घुमाउ खाऊ सुधाउ छिटो छिटो जाऊ, सुहाउनु लगाइसके पाराले के हल्लिन्छ उ।
धन्यवाद गणेशलाई।
सक्यो।
ल ल ल ल ल जाऊ तिमी सबै।
म त छोटो परेको नि।
अनि यता आउँछ। ल ल ल यता हेर्नु, यता यता सबैले यता हेर्नु।
अब
एउटा पैसा हजुर।
तिमीले पूजा गरेर हामी सुन्छौँ।
ल पूजा भनेको चन्दन फुलले गरे हुन्छ, जसले अहिले जल पछि गरौँ ल।
अहिले मरा ल्याइदेऊ त यहाँ।
अहिले त बत्ती बलेको यहाँ त उज्यालो देख्दो रहेछ, भइसकेको छ।
यता भित्र आउनु, भित्र आउनु, बजाउनु भित्र आउनु, बजाउनु भित्र आउनु त बजाउने।
सुरुवात गर्ने होला नि।
तिमीले सबैले फुल समात न, तिमीले योले समात।
दाइ आरती गर्दा अलिकति यो हात मात्रै भाँचेर मिल्दैन है।
अलिकति नुहाएर सर, अलिअलि सर। जगदीश हरे।
पापोहं पापकर्माहं
जय भन्ने बेला आएको छैन क्या।
त्राहि मां पुण्डरीकाक्ष सर्वपापहर हरि गतं पापं।
अलिअलि ल ल ल ल ल ल यहाँ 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 अलिअलि हात हात यहाँ।
अनि खोलेर हात जोड्नु जय जय श्रीमन्नारायण। प्रथमान्य सन्नाते सनाकं महिमानः पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजा विषयसाहिने नमो वयं वैश्रवणाय कुर्महे समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो जातो कुबेराय वैश्रवणाय महाराजाय नमः।
तिमीहरूले अहिले आज के बनाएको है? भोलि फलफुलहरू स्याउरो पूजा गरेर खाने, फलफुल खाने।
स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तवर्य। गजानन भगवानको, लम्बोदर भगवानको, उमापति महादेवको, साम्ब सदा शिवजीको, सम्पूर्ण पितृगणहरूको, सम्पूर्ण मातृगणहरूको, वैदिक सत्य सनातन धर्मको।
जय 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 जय।
त्यो 108 दियोको पैसा चढाइदियो भाइ, 108 दियोको पैसा यहाँ होइन, एउटा छ छेउमा चढाइदिए।
पूर्ण पात्र दिनु अब दक्षिणा दिनु।
यो पनि त्यही छेउमा राखिदियो
जातः वज्रे
ल्याएर बाबु रोटी, ल ल रोटी आइज आइज मान्छे।
है। ल यहाँ चामल
आज चाहिँ फुपूको 13औं दिनको काम कारबाही हुँदैछ साथीहरू।
यहाँ यो हटाएर यहाँ भयो।
गुरु करमपत्र पूजा गरिदिएर हेर्नुहुन्छ।
ल हुन्छ, अब यहाँ आउँदै हुन्छ।
अलि सिधै छैन क्या।
आज सपिण्डी श्राद्ध दान पनि हामीले उहाँको त 10 दानहरू
यहाँ त खिर त भयो, साह्रो हुन्छ, उचाले हुन्छ। अब त डढ्छ कि उचाली राख्यो हुन्छ, उचाली राख्यो हुन्छ,
डढ्न सक्छ, त्यो ताउली पातलो हुन्छ दाइ, यो
त्यसो भए
ढिकेर राख्नुपर्छ।
उचाली राख्नु भएन।
उचालेर
चिसो भयो भने त्यो डढ्छ, त्यो पातलो हुन्छ, कोही चाहिँ बाक्लो खालकोले के हुँदैन, त्यो पातलो खालको डढ्छ।
आज चाहिँ 12औं दिनको काम।
भोलि कति अब हामी त्यसपछि हामी अब त्यो काम पछि प्रेतासनमा जान्छौँ। प्रेतासन भनेको यो है, यहाँ गएर अर्को पूजा गर्ने, अर्को पूजा
है खोलेको
अब यहाँको लाउनु, अब यहाँको लाउनु,
ए यहाँ पूजा गर्ने,
अर्घलाई पूजा गर्ने, पूजा गर्नु अर्घमा। अर्घपात्राय नमो नमः। तिलान समर्पयामि, अक्षतान समर्पयामि, पुष्पाणि समर्पयामि, अक्षतान समर्पयामि, पुष्पाणि समर्पयामि, भोगवत पुष्पाणि समर्पयामि, सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्कार। जल पनि मिसाउनु अहिले आफ्नो बनाउनु। तन्नो देवी देवता संजित विश्रवन्तु नाम भयो। आधा जति हाल्नु, अलि त्यो अर्घ उता लानुपर्छ। भयो, हुन्छ भयो। अब त्यो अर्घलाई उचाल्नु, राख्नु, दाहिने हात त्यस्तै पार्नु, शिरमा लगाएर ओम नमो नारायण भन्ने। या दिव्या आप
तैँले छुइन भाइ।
अर्घपात्राय नमो नमः समर्पयामि नमस्करोमि। त्यसपछि गएर हामीले अलि आफ्नो चरणमा
तल कुशको पानी पलटीको भत्या कुश पनि एउटा टिका हो, त्यसो हो, त्यसो गरेर अहिलेको समय ठुलो त्यसले ठुलो माथि
अद्य पूर्व सङ्कल्प अद्य पूर्व दुनोमाथि राख्नु। पूर्व सङ्कल्प सिद्धिरस्तु गर्भोत्पन्नो अमर बहादुर तथा वीरबहादुर हम असत माता दीर्घमती गर्भुजा कृते सपिण्डीकरण साध्य यसो अर्घस्ते मया दिए तब उपतिष्ठता। त्यो जललाई चाहिँ माथि राखिदिनु, थोरै यहाँ तुरुक्क पारिदिनु अगाडिपट्टि नुहाइदिनु,
माथि माथि रिसलाई तुरन्त
थोरै रिसलाई थोरै हुन्छ भयो, त्यही अगाडिपट्टि राख्नु त्यसलाई। दाहिने मखनामा सह पितराजो यमराज्ये तेषां लोकः सदा नमो यज्ञेषु देवेषु कल्पतां जे समानो समनसा जीवो जीवेषु मामका तेषां मयि कल्पतामसिकुसमाः।
पछाडि ज्वरो भन्दा बल्ल जोर्ने
त्यो हालिदिनु, दुनो तल खप्टाउनु,
खोप्ट
त्यही राख्नु
पहिला पिण्ड गर्छ अनि
होइन होइन होइन, गरेको छैन, पिण्ड गरेको छैन।
होइन पहिला
यो नि गरिदिएको भाइ।
गरिनु पऱ्यो। ये समानाः समनसः पितरो यमराज्ये तेषां लोकाः जे समाना समनसो जीवा जीवेषु मामका देवेषु कल्पतां समाः।
त्यो के भन्छ अमुक गोत्र यो
दोस्रो पनि त्यही राखिदिनु। तेषां लोकाः हर्यं सदा नमो यज्ञेषु देवेषु कल्पतां समास मनसो जीवा जीवेषु मामका तेषां कल्पतां अस्मिन् लोके समाः। त्यही राखिदिनु। तथा वीरबहादुर अहम शुद्धजमति गर्भुजा प्रतिशते सपिण्डीकरण साध्यै प्रेतार्घस्ते प्रथमाञ्जलिं गङ्गा देवी न सह संयोजयस्य। ल अब अर्को उचाल्नु।
अर्को त्यो अर्कोमा पनि फुल राख्दा है, सानो एउटा फुल राख, अर्कोमा नि फुल राख्न, एउटा फुल एउटा राख्दा
गर्भुजा कृते सपिण्डीकरण साध्ये पितामही अमुकी नाम्नी पितामही सबै पितामही तृतीयांश जलादिकं घृतार्घं कृतदाकेन सह संयोजयिष्ये। अर्को गर्ने अब अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य गर्भवती कन्या हम मम असत् माता दुर्जमती गर्भुजा प्रेतस्य सपिण्डीकरण साध्ये न सपिण्डीकरण साध्ये प्रेत अस्मत् वृद्ध प्रपितामही अमुकी नाम्नी। फेरि अन्तर्पम आग्रापयामि दीपं दर्शयामि धूपम आग्रापयामि दीपं दर्शयामि। हस्तो प्रक्षाल्य थोरै नैवेद्य राख्ने,
त्यो नैवेद्य हो, त्यो अगाडिको फल रोटी रोटी त पछाडि लैजा, पछाडि लैजा, अगाडिपट्टि अगाडिपट्टि
रोटी फुल
नैवेद्यम निवेदयाम।
त्यो रिस चुहाएको ल करपात यो शुद्ध जल
थोरै जल दिनु नैवेद्यम तपो प्रतिष्ठताम भन्नुपर्ने रहेछ। तपो प्रतिष्ठताम
युट्युबर दुईवटा भएको।
है। अलिकति गाह्रो भयो, तपाईँको बसेर अलिकति उल्टो भयो है।
भोलि अलि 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 त्यो भन्दा नि अलि त्यो गरेको अलि धेरै सानो गयो उता,
अब अनुमान गर्नु, तपाईँको पिण्ड बराबर होस् भन्ने धारणा गर्नु।
उतालाई दुईवटा बनाउने, उतालाई एउटा बनाउने, तिनवटा बनाउने।
अलि है अलि
होइन त्यो धेरै हुन्छ।
अर्को तिनवटा बनाउने होइन, ठिकै छ।
सानो गयो भाइ, सानो गयो उता है।
ल ल पढ्नु, म मन्त्र भन्छु।
ल अझै नै अलि अलि बिचमा होइन,
बिचमा काट।
वेदनम कुर्या
तिन भाग लगाउने हो के, तिन भागले त्यो त सानो
तिनवटा बनाउने कि
दिदी, यसो गरौँ न, यसलाई बन्द गरेर तपाईँ यहाँ आउनु।
गयो के। वर्ग वर्ग बाघ मन्त्र भन्छन्
सुरु गर्नु ल।
बस।
जे समानाः समनसः पितराज्यो यमराज्ये तेषां लोकः स्वदा नमो यज्ञेषु देवेषु कल्पतां देवेषु कल्पतां अब तल दबाइदिनु।
काट्दै जाने हो।
त्यो चट्टे पार
देवेषु कल्पतां मामका मामका तेजसी मै कल्पतां यसो कुसमाः।
अर्को चट्टी पार्नु छ बाहिर।
काट्नु बिस्तारै काट्नु, अनि यस्तो यस्तो गरेर अलि अगाडि धब्बा लगाउनु भयो भयो भयो। अब अर्को पनि त्यस्तै गरेर काट्नु है। फेरि त्यो काल मन्त्र पढ्दा तपाईँ दबाउँदै जानु। जे समानाः समनसः
मन्त्र पढ्दा बिस्तारै दबाउँदै जाने।
कन्टिन्यू आउनु भनेको होइन, एबिसिडी होइन, फोन नम्बर भने होइन।
पितरो यमराज्ये तेषां लोकः सदा नमो यज्ञेषु देवेषु कल्पतां ते समानाः समनसो जीवा देवेषु मामका तेषां हि मयि कल्पताम् अस्मिन् लोके शतकुसमाः। ल भयो, हुन्छ ठिक छ। अब त्यो सुनको तारै त फाल्दैन, गाउँ सर्पेतिर बस्छ भन्नु।
खै
ल अब हामीहरू त्यो काम गऱ्यौँ होइन त।
बेटा यो त्यो अब कुन पहिलाको कुन हो छुट्याउने?
सबै बराबर छ दाइ। अघिल्लो पहिलो, बिचको बिचमा, अन्तरको अन्तरमा।
अन्तरकोमा
अब यसलाई यसरी फर्काउने, यसरी फर्काउने, यसरी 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 फर्काउनु त।
ए उल्टो भयो, उल्टो भयो त्यसरी।
ल यसरी बुझ्नु। ल तपाईँ कुरा बुझ्नुभयो कुरा? त्यो र यो, बिचको र त्यो, त्यो र यो। ल हो, यो भुल्नुहुन्न, यो कुरा जान्नुपर्छ यो बेलामा।
यहाँ जोड्ने
पहिला भाइ त्यो माथिको ध्वजा पनि हटाइदियो सबै तिनटैको।
होइन,
त्यो दुब्नु यो तुलसीको तुलसी
भित्र हालिदिनु। ल सही राख्नु है त। अब हजुरले बिस्तारै म मन्त्र पढ्दै जाँदाखेरि ल्याउने है। ल ओम जे समानाः समनसः पितराजो यमराज्ये तेषां लोकः स्वदा नमो यज्ञेषु देवेषु कल्पतां जे समानाः समनसो जीवा वीरेषु मामका तेषागुषीर्मयि कल्पताम् अस्मिन् लोके सदगुसमा। सबैले खाल्टामा हालिदिनु। समाः झ्याप्पै हान्ने हो।
ए त्यो जोर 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 राम्रो के
नारायण पूजा आज धेरैले गर्दैछन्।
होइन आज दिन जुरे रुद्र गर्ने आज दिन जुरेछ हेर
आज निकै पूजा छन्,
2 दिन होला नि पूर्णि।
होइन पूर्णिमा होइन त्यो
पूर्णिमा पूजा होइन यो।
ए
हृदयहरू सजना पूजा हृदयहरू गर्नुको लागि दिनै जोड्नुपर्छ नि।
ऊ हातमा
कहाँ कस्तो भयो
मैले दुई ठाउँ व्यवस्थापन गरिदिएको छु, एउटा यहीँ ठकुरीकोमा, एउटा फुलबारीमा। हरि ओम दाइ, मैले मन्त्र पढ्दाखेरि बिस्तारै ल्याउँदै गर्नु है, हल्का हल्का एक एक सुता। मनसः पितराजो यमराजे तेषां लोकः सदा नमो यज्ञेषु यज्ञेभ्यो देवेषु कल्पतां ये समानाः समनसो जीवा जीवेषु मामका तेषां कल्पताम् अस्मिन् लोके सदकुसमाः।
तर गुरुले
गुरुलाई त मिठो चिया बनाइदिने अरे के रे,
बाँड्नु
दुध अलि बढी हालेको मिठो मिठो बनाइदिने दिइहाल्ने रे चिया।
हेर नि यो सामान
भाइ
एकचोटि बोलाउँछ उता दुईजना भने आऊ भोलि धुपबत्ती गऱ्यो भने तिमीले लु यो तिनटैले छोआउँछ आउनु, तिनटैले छोआउनु, योलाई छोयो, यो तिनटैले छोयो तिनवटा पछाडि राख। पहिला यहाँ सासूलाई छोआऊ,
त्यो छेउमा राखिदिनु पर्छ, यतै यहाँ नजिकै राखिदिनु।
ऊ त्यो उपर फोटोमा नि सब फुल्लो छ ल योसँग यो सहित
ल अब हजुर यता आउनु, उहाँले धुपबत्ती दिनु।
तिमीलाई
अब मुख ढाक्नुभयो पुरै,
मुख ढाकिदिए रे फुलले त्यसो मैले
उसले पनि ढाक्नुभयो, तपाईँले पनि ढाक्नुभयो आफूले। हो
अन्त
ल भयो।
यसरी धुपबत्ती यसो घुमाउँदा यो पिण्डलाई घुमायो नि उता फोटोलाई देखायो, एकपल्ट घुमायो सिद्धियो।
ढुङ्गा सिद्धि देवहौ
अब ल अब खाना पकायो हुन्छ है, तिमीले खाना पकाउनु गइहाल्छ। अब यो खान अहिले कान्छी
यहाँ समर्पयामि नमस्करोमि। जलसमाप्त। हरि ओम तत्सत् ओम विष्णु अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य वायुवल्पमि अहं मम असोज्ञाता
तिमी यता आउँछौ र ल यता
जता गरे नि हुन्छ ल।
सूर्यमन्दिर गर्भपूजा पितृकार्य समर्पयामि। हामीले उ त्यहाँ एउटा अर्घ भन्छ त्यहाँ, हामीले अर्घ भन्ने अलिकति अगाडि हुन्छ त्यहाँ, त्यो गइ जस्तो छ नि अर्घलाई
बुबुलाई
ए पर्ख्यो पर्ख्यो
दक्षिणा विशेष गर्नु, श्राद्ध गरेको दक्षिणा दान गर्नु।
पर्ख्यो पर्ख्यो।
त्यो किन भन्दाखेरि
म त ऋषिलाई त्यहाँ
होइन, दुईवटा कुटुम्बलाई र मलाई, अरू कोही नजिकका छन् भने कुटुम्ब कति तिनजना हुनुहुन्छ र अर्को हुनुहुन्छ
छैन छैन छैन, दुईजना
हो, कसो कसो
कति तिनवटा यो
तिनजनालाई के विचार छ?
हो त्यही राख्नु, सबै सपरिवार राख्नु
लौ न। ल गणेश
पूजा गर्ने।
ल।
हिरण्यगर्भः समवर्तताग्रे ज्योतिषे जातः
यस्तो गर्नु मिलेको छैन क्या।
सदाधार पृथिवीं ध्यामते मां कस्मै देवाय धियामते हिरण्यगर्भाय नमो नमः।
ए फड्किचो।
दर्शन।
बेलुकाको लागि हो।
हरि ओम तत्सत्। ओम विष्णु पूर्व संकल्प कामनाय कामनाय प्रेत लोकाधिपति लोक कल्पनार्थ सपिण्डीकरण साथे, सपिण्डीकरण साथे गङ्गा देवी तथा अमुक अमुक गायत्री चापी सरस्वती स्वरूपा सपिण्डीकरण साथ इदं भगवत अमुक अमुक शर्म सुपुत्राय
मैले भन्छस्।
गन्धम अक्षतां पुष्पाणि धूपदीप नैवेद्यानि
चिन्मय अङ्कु के
छोडिदिन्छ।
ल्याइदिए छैनन् र।
फाल्गुन मासे सौर्येण फाल्गुन कृष्ण पक्ष अन्तर्गतः अद्य द्वितीयायां महापर्वणि सिंहराशि श्री सूर्य वर्तमाने होइन सिंहराशि श्री चन्द्रमा मकर राशि श्री सूर्य मिथुन राशि श्री बृहस्पति शेषेषु ग्रहेषु यथा यथा शुभ शुभ राशि स्थान ग्रह गुण गुण विशिष्टायां पुण्यवैभवो अद्य पर्वगोदपन्नो
यो चाहिँ आलु सिमीले उचिराखेको अहिले पनि त्यो चलाइदिन्छ नि। के भएर
आगा सागा छैन, यसो जबरजस्ती हुन्छ करे त्यसै ए भरि दबाई खाने। के भयो र लोट्यो? ए मैले
शान्ति कर्मणि नमः।
अनि
छुरी पठाइदियो।
हरि ओम श्री परमात्मने नमो नमः।
अझै पनि अहिले फुल टिभी ल्याउँछ के
तरकारी बाँकी छ नि।
यो
सबै
अलि यो खोल्तीमा हाल्नु नि।
पूजनं पादयो पाद्यं समर्पयामि।
यहाँ
भूर्भुवः हरि ओम पेटो देवी भेटो अग्नि पृथिव्यां मुख नरः प्रजापति दीपनारायणाय नमो नमः।
जल राख्ने।
पुनः पूजा गर्नु। हरि ओम भूर्भुवः ब्रह्मज्ञानं प्रथमं पुरस्तात् श्रीमद्भगवद्वेनावह सबुज्ञानमासमिष्टाः शतश योनिं शतश विवाह। ओम ब्रह्मणे नमः। हरि ओम भूर्भुवः स्वः विष्णोरराटमसि विष्णोः सुप्यस्तो विष्णोः पूजा गरिराख्नु। विष्णोः सुप्यस्तो विष्णु सूर्य वैष्णव ओम विष्णवे नमः।
चौतिन चढाउनुहोस्।
हरि ओम प्रजापते न तते तान्यानि स्वरूपाणि परिता नमः ओम प्रजापतये नमः। पादयो पाद्यं हस्तयो अर्घ्यं मुखे आस्वनीयं सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। ओम भूर्भुवः स्वः ब्रह्मणे नमः विष्णवे नमः प्रजापतये नमो नमः।
नैवेद्य।
धूपं दीपं भूर्भुवः स्वः ब्रह्मणे नमः विष्णवे नमः लक्ष्मी परमात्मने नमो नमः। हरि ओम धूपं आघ्रापयामि।
माला माला कता छ? माला यहाँ तेरबाट जाउँ। यहाँ
ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
सन्देश यहाँ बिच यहाँ।
हरि ओम
यहाँ।
हरि ओम पुनः देवानां पदुनात्यासहोतान्योयन्तः आपुर्वायुमतिर्देवस्या होतितस्याव हरि ओम एतावन्तः भूया वीरभद्राय। हरि ओम गौरी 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 मीमांसा नवपदी द्विपदी त्रिपदी चारपदी अष्टापदी नवपदी मातृभ्यो। हरि ओम मरुतो
दुईटा गिलासमा ल्याउनु है दिदी। होइन के
शय्यामा राख्नु, शय्यामा राख्नु ल, शय्यामाथि राख्नु ल, सङ्कल्प हुन्छ है।
सङ्कल्प गर्ने कुरो।
पछि शय्यामा राख्नु, शय्या पूजा गर्ने बेलामा यतिकै सामान त्यहाँ राखेको छ, त्यही माथि राखेर सङ्कल्प गरेँ।
अस्ति गर्नु परेको थियो।
त्यो त्यो परेको छ त्यही भयो।
पेन गर्ने गल्ती।
गरु गुरु लेखेको छ, त्यति लेखेको छ के?
होइन, यो अर्को लेखेको छ।
केही हुन त म बुझ्छु के हो। गुरु तलको पढ्नु न म अरू बत्तीमा पूजा गर्नु। अगाडि दीपनारायणाय नमो नमः। सर्वोपचारार्थे समर्पयामि, नमस्करोमि। पूजा गर्नुहोस्, भइहाल्छ। अब यो सबै सामग्रीहरूलाई पनि यसो जल
जल छर्किनु सबै। यहाँ पनि छर्किनु,
सबै ठाउँमा जल छर्किनु।
त्यहाँको जल छर्किनु।
ओम सन्नो देवीरविष्टया भवन्तु पितयः संज्योरवि सर्वन्तु नः।
कहाँ गयो हामी छिटो?
गाई आएको छैन, गाई आएको छैन।
पहिला माथिको बत्ती बाल्नु पहिला र अनि पूजा गरौँ, त्यहाँदेखि तल आउनु।
यो बत्ती
माथिको बत्ती अनि छेउको बत्ती बाल्दै जानु है। त्यो बत्तीको पूजा गरौँ। हरि ओम श्री परमा बत्तीलाई यस्तो जल थोरै घुमाएर सामान कुनै पनि नबिग्रिने तरिकाले पूजा गर्नु है। पूजा भनेको झ्यामझ्याम पूजा होइन क्या, पूजा तरिका कस्तो। सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम दीपनारायणाय नमो नमः।
अब उहाँ पर्दैन क्या, सबै यहीँ मात्रै उहाँ होइन, अर्को
समर्पयामि, नमस्करोमि। दीपनारायणाय नमो नमः।
त्यो शुद्ध जलमा पञ्चमीले
नमस्करोमि। भूर्भुवः स्वः दीपनारायणाय नमो नमः। हरि ओम भो दीपः देवरूपस्तं कर्मसाक्षी नारायणाय नमो नमः। कर्मसाक्षिणे श्री दीपनारायणाय नमो नमः। सर्वोपचारार्थे
यो फुलले
वरुणाय नमो नमः। सर्वोपचारार्थे गन्धापुष्पाणि समर्पयामि।
अगाडि ल्याउने त्यो अगाडि यसो गरेर यसो
बत्तियामा पार्नु है।
ल।
पादयो पादयो अर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे स्नानं जलं पञ्चामृतं समर्पयामि। शुद्धोदकं अनि पञ्चामृत शुद्ध जल
पञ्चमीले उता यो
विधिले पूजा गर्ने। अन्त होइन, त्यो कलशको मुखमा गर्ने, कलशकै मुखमा अलिक निहुरिएर।
यो कलशको मुखमा चाहिँ यहीँ मात्रै
हरि ओम श्री परमात्मने नमो नमः।
बल्ल बाँकी आउँदैछ है।
ओम बम वरुणाय नमो नमः।
फुल चढाउनु। को हात चल्छ आनु, तिम्रो हात चल्छ यो लाइटर यो बत्ती बालिदिने, बत्ती बालिदिने।
त्यहाँ सकिएपछि तपाईँको जानु, उहाँ सामग्री पूजा सबै पूजा गर्नु।
छिटो छिटो योलाई अलि तल गर्ने है,
पूर्वे इन्द्राय नमः। ल छिटो गर्नु। हरि ओम दक्षिणे यमाय नमः। हरि ओम कृष्णवर्णे दक्षिणे यमाय नमः।
अलि तलै गर्ने भयो भयो भयो। अलि तलै गरेर यसरी।
हरि ओम भूर्भुवः उत्तरे कुबेराय नमो नमः। सर्वोपचारार्थे गन्धापुष्पाणि समर्पयामि नमः करोमि। ल कहिले फुल कहिले के कहिले के चढाउनु है।
अब गाई
सबैजना उत्तर फर्किनु अब।
त्यहाँ गएर यहाँबाट उतापट्टि जौतीलाई अलिकति ल्याऊ।
वन्दे विष्णुं भयहरं सर्वलोकैकनाथं लक्ष्मीनारायणाभ्यां नमो नमः। त्यो त्यहाँ सुनको प्रतिमा छ, सबैजनाले फुल चढाउनु है त। हरि ओम श्री परमात्मने नमो नमः। अब त्यहाँ ट्याक्क चन्दन लगाइदिनु। हरि ओम
चन्दन त्यो पहेँलो केसरी कता छ? अहिलेको थाली, पूजाको थाली।
ल लगाइदिनु, ठिक्क लगाइदिनु त। त्यहाँ सुन्छ, बुझ्न पर्ने कुरा त्यहाँ अक्षता चढ्दैन है, त्यो खालको हो ल।
अक्षता राखेको छैन गुरु।
हरि ओम बीजं विष्णु विश्वकर्मे वेदाङ्गेतकं नमो नमस्ते मासरे स्वाहा। वन्दनं समर्पयामि। सुगन्धं सुमनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरासे चमनं प्रतिगृह्यताम्। अब जौतिल चढाउनु, जौतिल।
जौतिल।
जब देवाक्षतान् समर्पयामि। जब तिलान् समर्पयामि। नाना श्रृङ्गार सामग्रीहरू पनि छोइदिनु। अब सिन्दुर थोरै त्यो मूर्तिमा सिन्दुर थोरै चढाइदिनु। सिन्दुरं शोभनं रक्तं
सिन्दुर यो ईश्वर माथि
पनि भन्नुहुन्थ्यो नि, यही बेला छुनु सङ्कल्प हुँदैन, यो भगवान्लाई चढायो भने चाहिँ भइहाल्छ कि। त्यसपछि मनले सङ्कल्प गरियो। ल हरि ओम भूर्भुवः स्वः विविध वस्त्रं समर्पयामि। जनै त्यही राखेर भाइ यज्ञोपवीतं समर्पयामि। जनै छोइदिनु। भूर्भुवः स्वः ततः धूपं दीपं नैवेद्यं फलं समर्पयामि। ऋतुफलान्ते द्रव्यदक्षिणा यदि पनि छोइदिनु। हिरण्यकलाई हिरण्यगर्भः दक्षिणां समर्पयामि। दक्षिणान्ते ताम्बूलपत्रं ताम्बूलपत्रान्ते द्रव्यदक्षिणान्ते प्रार्थयेत च। खोलेर हात जोड्नु। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हरि ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। खोल्दै राख्नु। अब हामीले एकपल्ट के गर्नु पऱ्यो भने अलिकति फुल
है अब बाजेले थाहा छ भने ट्याक्कै फुलहरू धराउने है। ल ल
अब हामी उतातिर जाउँ।
जाम हिँड्नु
दाइ।
तिमीहरूको यो पूजाको सामान सबै उता यो भाइ कपुर
सबै लानु उतै। अब उता आरती अनि दान दक्षिणा गरेर अनि यता गाई धर्म आउने हो। गाई काँटालै भयो ल्याउनु सुरु गर्नु, नजिक भए ठिकै
नजिकै माथिपट्टि बाटो।
आउँछ बिस्तारै।
कति भयो? आधा घन्टा पहिला भन्नु, आधा घन्टा पहिला भन्नु।
सानो कपाली
आउँछ छोटो दान दक्षिणा।
यो पूजाको थाली यो भाइ कपुर।
नमोदारं कमलायतारं जय देव जय देव जय केशव हर शरणगतनयेऽहं शरणवो तव कलये। भूधरजारविलीलं मङ्गलकाशीलं भुजगेशसुरतिलोलं भुजगातमीश्वरं भूषाकृतमतिविमलं साङ्गृतगाङ्गयुगं भूयो नौमि कृपालं भूतेश्वरमतुलं जय देव जय देव।
पछाडिपट्टि सामान्य दिने मैले अलि एकछिन।
म आज बेलुकातिर आउँछु हजुरबा, म बेलुकातिर चाहिँ लगभग 4
हातमा अब अलिअलि जल लगाउनु जलले सियो छ साथी, सियो एउटै सियो ल्याउ, सियो र घुमाएर एकपल्ट घुमाएर
छ।
छिलमा छ तपाईँ माइतीहरूलाई चिन्नुहुन्छ नि हजुरले?
त्यसलाई त्यो कान्छीलाई यहाँ आइजो, यहाँ आइजो, यो
सबैलाई। ल
ए
भाइ अब यसो गरौँ ल।
यहाँको भरि मागेन यो भयो। ल आइजो तिम्रो नि।
अँ।
दाइलाई त गणेश
गणेश कुन?
तिम्रो आइजो, तिम्रो आइजो यहाँ। यो जेठन भयोलाई अलग अलग गरेर
तिनजना माथि चिन्नुहुन्छ दाइ?
यो ईश्वर मलाई राख्ने,
उता दिदीहरूलाई नि गरिदेऊ दाइ।
है यसरी गर्नु पर्छ कि
हट। ठुलो दिदीलाई नि गरिदेऊ भन्नुलाई।
दक्षिणा सङ्कल्प गर्नु। दक्षिणा
होइमा गरेर अहिले
पूजा गर्नु। त्यहाँ गणेशमा छाउनु दक्षिणालाई। हो।
त्यहाँबाट एउटा झिकेर चाहिँ राखिदिनु।
एउटा
एउटा पैसा, एउटा फुल।
पैसा त जम्मा एउटा छ क्या?
एउटा
ए रहेछ, एउटा गणेशलाई चढाउनु रे क्या, अनि अरू
एउटा गणेशलाई, एउटा पचाखण्ड एउटा गणेशलाई चढाउ।
पूर्ण पातो उतारेर मलाई दिनु। कर्म कुनै अपूर्ण भएको भए हामीले चाहिँ जान्दैनौँ। कुनै कर्म गर्दा अपूर्ण भएको भए पूर्ण होस् भनेर भन्नु है त। पूर्ण होस् पछि पूर्ण भएको।
मनले सम्झिँदै के मनले भन्ने।
अब हामीले दक्षिणा कता छन् भाइ? गुरुलाई दिने दक्षिणा कता छन्?
बाजेलाई दिने दक्षिणा त्यही दुईटा।
मेरो देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। पुष्पं घृतं ब्राह्मण फलं हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमस्करोमि। अब धुपदीप गरौँ दाइ। लोके देवानां सदा प्रिय। दक्षिण नफर्किनु,
दक्षिण नफर्किरे के उता जा रे, अहिले पछि रे पाउने।
त्यसरी मिसाइदिनु हजुरले, उतै फर्किजानु, उतै जानु त गाईले उतै जान्छ, उतै मिसिन्छ सँगै। ल गाईलाई पछि दिन्छु परिक्रमा एकछिन नाच्नु है अरू सबै दाजुभाइहरूले। ल अर्घ अर्घ चढाइदिनु गाईमाथि थोरै कचौराबाट थोरै पानी हालेर।
नुन मागिले
हरियो पानी धर्मबहादुर पाइजा। अब ससुरा हसुवामा हुनुहुन्छ
मनकुमारी, मनकुमारी।
आमाको नाम के हो? मनकुमारी।
कुमारी।
चेन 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 गरेर अब तैँले पानी हाल्छ, फेरि कुचो पानी समाएको तेरो
होइन, दुईचोटि दिनुपर्छ, पहिलाको पनि दिनु भन्नुभएको कसो हो?
कुच त्यो त्यो चाहिँ सानो अहिले कुच ल्याउ त, कुच पहिलाको त्यो साला कहाँ गएन है?
अद्य पूर्व अद्य मम
त्यो के भन्छ लक्ष्मीको भाइ कता आएन? ल ए तेरो माइजूको नाम थाहा छ? ल मामाको नाम के गोत्र? अत्रि। नारायण नारायण नारायण। एकपल्ट मात्रै घुम्यौ? आधी घुमे नि हुन्छ।
अल्छी गर्नेलाई के हेर्नु त? चिया गुरुबाले हो? गुरुबा चिया।
फागुनको हजुरको 12 गते भन्दा पहिला देखिएन के अरे? होइन, फागुन 8 गते रहेछ।
जान्छी? ए अनिलो साग भएछ। ल नमस्कार हजुर, मिठो मिठो थपेर खानु ल है। साग अलिक कम कम भएछ भने चाहिँ नुन नि। अहिले ज्वाइँलाई त नुन साग परेको थिएन र? छ? ए अँ रहेछ रहेछ। कम नुन कम खानुपर्छ भनेर कम हालिदिएको भन्ने क्या। खिर पुरी सबै छ है थप्ने।
यता घामतिर हुने र नि के हो त, भुइँमा नि ओछ्याउने र ओछ्याउने बस्ने।
निकालेर उता पछाडि लैजाऊ खाना।
छोरी ज्वाइँ।
यहीँ जलाउने भनेर त्यही राख्ने। ओ भित्रको बहिनी
खाँदैछ त भित्र।
यहाँ सामान ल्याउनु, सामान तल नानी यहाँ बोलाउँदै पूजामा के पूजामा
अँ बोलाउँछ।
गुरु गुरु
हुन्छ हुन्छ।
बाजेलाई खाना देऊ न यहाँ गुरुलाई।
जाऊ जाऊ भन्छ।
सदा नमः। एकपल्ट धुप दिनुहोस्।
सबै धुपबत्ती राइले के अब के काम छ होइन, सब एकैचोटि एक मुठो गरिदिनुहुन्छ र अब
छैन अब उता
यहाँ आइदियो नि हुन्छ ल।
त्यही पानी। हुन्छ। अब हजुर त्यो छ नि त्यहाँ एउटा दक्षिणा पनि ल्याउँदैन पाता लगेर होइन, त्यो पूजा त्यो सँगै राखौँ, त्यो पूजा गरौँ, दक्षिणालाई त्यो सर्वतलाई सङ्कल्प हुन्छ।
यता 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 जोड न, योसँग जोड
उतै लानु हो त्यहाँ त्यो पूजा गर्न।
पूजा गरेर
हरिओम हिरण्य
फेरि
हातमा कर्पूर
दोस्रो पानी
अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु। सुन्नु त्यो दक्षिणालाई छुनु, त्यो लोटालाई छुनु त। अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु। अद्य गर्भ बहादुर फलसिद्धिरस्तु। परिपूर्णम। र त्यो बत्तीलाई निभाइदियो हुन्छ, बत्ती हो यो। थोरै जलले यसो आफूलाई गरम गर्नु। हरिओम। अनि गाँठो खोल्नु। परमात्मा नमो। पानीमा चोपाउनु।
घुमाइदिनुहुन्छ। हरि ओम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा मूर्ख स्वभावात् हरि हरि हरय नमः। हात जोड्नुहुन्छ। ओम नमो नमः। ओम प्रमादात् गुरुवतां कर्म
के हाल्यौ?
ओम नमो नमः।
ओइ नि, ओइ निकी बा, ओइ निकी बा।
अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। म टिका तपाईँहरूलाई लगाइदिन्छु। अरूले लाउनु परेन, अरूले अहिले लगाइसक्नुपर्छ, टिका लगाइदिनु। सन्तु मनोरथ।
त्यसो गरेर आयो भाइ।
कहाँ छ?
यहीँ हो, यहीँ थियो। यहीँ
ल फिनिस भयो। ल साथीहरू, अब चाहिँ 13 दिनको पुण्यतिथिको काम कारबाही चाहिँ सबै सिद्धियो। हामीले चाहिँ पुरा खिचेनौँ छोटकरीमा हो, त्यही पनि अब चाहिँ सबै परपाहुनाहरूले खाना खाइसक्नुभयो, प्रसाद ग्रहण गर्नुभयो। अब चाहिँ हामीले चाहिँ छिट्टो छिटो यो बनाएको गोठहरू भकारी भत्काएर गर्नुपर्छ भनिन्छ, पितृलाई बिदाई गर्ने भनिन्छ। आजको दिनमा चाहिँ पितृ चाहिँ छिटो यात्रा गर्नु पर्ने हुनाले हामीले चाहिँ छिटो छिटो सरसफाइ गरेर तितर बितर गर्नुपर्ने भएको हुनाले छिटो छिटो गरिन्छ है साथीहरू। हामीले बिहानमा छिटो गरेको बल्ल सिद्धियो। अहिले चाहिँ 11:15 भएछ, काम चाहिँ छिटो सिद्धियो। अब खानपिन पर्पाउन सबै उम्किएपछि सरसफाइ गर्ने, भकारी भत्काउने सबै काम सकेपछि जति सक्दो छिटो गरेपछि पितृ चाहिँ आफ्नो बाटो यात्रा सुरु गर्ने भनिन्छ वैकुण्ठ जानको लागि। जति छिटो गऱ्यो उहाँहरूलाई चाहिँ जान सजिलो हुन्छ भन्ने मान्यता भएको हुनाले हामीले चाहिँ एकदमै छिटो छिटो काम सकिन्छ है साथीहरू। ल लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Thank you so much for watching.
उम्किने।
उता खुवाउँदै हिँड, ठुलो बिहान ऊ पर छन्, उता खुवाउँदै हिँड, अब त खुवाउँदै हिँड। कोही छैन छैनन् नि गर्भजाको छोरी यहाँ आएछन्।
सक्यो भने सक्यो, सक्यो अब।
विमल भन्न लागि जानुपर्ने त लगाइदिउ।
आशीर्वाद त आफै आफै गर्ने हो।
खुट्टा साथीहरू उतालाई पार्दै भन्लाई
धन्यवाद छ तिमीलाई।
म त नि दुःख गर्ने कहाँ गरेर जाडोमा सधैँभरि सधैँ दुःख गर्नेलाई भन्नाले
ल ल ल, धन्यवाद छ है तिमीहरूलाई सबैलाई।
नरिसाउ है भन, जिस्काएको सधैँ हाँसो गरिन्छ हो क्या।
के को रिसाउँदा गाडी पाएको बेलामा अहिले यहाँको तलतलको बाबुलाई बोलाएको त
हुन्छ भेना, ल
जानु र जाने हो।
खाना नखाएको जाँदा आज
अहिले भात खाने पनि के हो र?
भात खाने यो कटेर साफ सफाइ गर्ने छ के को पाएको।
ए कहाँ
कालो दाइ कहाँ गयो?
ल ल, आशीर्वाद त आउँदैन है। ल यो बहिनीलाई ल है।
आउँछु। जान जान दाइ, त्यही गर्नु।
दुई भाइ सालाहरूलाई तपाईँको आमाको के अरे गर्नुपर्ने कर्तव्य राम्रोसँग गरिदियो, धन्यवाद छ है। बाबु पनि गर्यो, आमाले पनि गर्यो।
फुल दिन नपाएर बसेको भाउजू, फुल दिन नपाएर बसेको
किरण भाइले अहिले भरे यहाँ।
दुःख सुख पर्दाखेरि काम भएन भने समाज गठन भएको के काम?
ऊ भन्दैछन् ऊ।
त्यस कारणले दुःख सुखमा सकि नसकी गरिरहेका छौँ।
सुन यहाँ।
हुन त तपाईँले सोचे जस्तो त भएन, फेरि पनि हाम्रो समाजले अब अलिकति थोरै भए पनि हामीले यसो सम्झेका छौँ।
लु नमस्कार है, धन्यवाद। ओके।
तपाईँले पनि हाम्रो मेहनतलाई सम्झिनु भएको छ।
काउले यसो उल्टो पारेर जसलाई यसो लु नमस्कार है, धन्यवाद भन्नु।
हामीले पनि यत्रो पैसा त हजुर तपाईँहरूलाई अझै पनि तपाईँहरूको कुल पितृहरूले आशीर्वाद दिउन्, अझै थुप्रै
ल साथीहरू, 13 दिनको काम सिद्धिएपछि हाम्रो नदीपुर पुन समाजलाई हाम्रो भेनाहरूले अलिकति सहयोग दिनुभयो अनि उहाँहरूले धन्यवाद र पितृको वैकुण्ठ वास होस् भन्ने कामना गर्नुभएछ।
सबैलाई पुगोस्, धन धान्यले तपाईँलाई दियोस्, कुलपितृ आशीर्वाद दिउन्, यस्तै यस्तै सहयोगको भइराख्छ त्यो आवश्यकता भन्नुहोला। आफ्नो शक्ति अनुसार काम गर्नुहोस्। यत्रो दिनसम्म
भाषण गर्ने आउँदैन। यो हाम्रो फ्यामिलीको तर्फबाट सिक्तान चेलीबेटीलाई आमाको, विशेष आमाको नाममा 31,000 छ अरे, यो ल्याइदिनुहोस् न है।
हजुर, तल्ल उता दाजु दाइले भन्दा हुन्छ।
भाउजूहरू, उहाँहरूले आफ्नो आमाको स्वर्गवास हुनुभएको आज 13औं पुण्यतिथिमा हाम्रो सिक्तानी चेलीबेटीलाई कति रे दाइ? 30,000 सहयोग गर्नुभएको छ। यो तपाईँले दिएको दान हामीले एक रुपियाँ पनि दुरुपयोग नगरिकन सबै दुखी गरिबको हातमा पुर्याउनेछौँ र हाम्रो सम्पूर्ण चेलीबेटीको तर्फबाट एकदमै धन्यवाद छ। पितृहरूको स्वर्गमा बास होस् है दाइ। अब सबैको यस्तै हो, एक दिन जन्मेपछि एक दिन अवश्य जानुपर्छ, सबैको पालो आउँछ। त्यसैले सबैले धैर्य धारणा गर्ने शक्ति ईश्वरले प्रदान गरून् र हाम्रो पितृहरूको सबैको स्वर्गमा बास होस्। एक रुपियाँ पनि हामीले दुरुपयोग नगरिकन दुखी गरिबको हात हातमा पुर्याउनेछौँ। ल धन्यवाद।
ल धन्यवाद।